विशेष गरी यो सामान्य अख्तियारमा जुन म्यागङ गाउँपालिकाको प्रशासकीय भवनको जुन चैत 14 गते त्यहाँ भ्रष्टाचार गाउँपालिका भवनको टेन्डर र त्यहाँको जुन भवनको भ्रष्टाचार जुन गाउँपालिका अध्यक्ष आशा तामाङले मिलोमती गरेर त्यहाँका नेपाल सरकारका जुन आर्थिकलाई चाहिँ त्यहाँ गाउँपालिका अध्यक्षले भ्रष्टाचार गरेको भन्ने जुन यो सामाजिक सञ्जाल र विभिन्न फेसबुकमा आएको हुँदा जुन आज मैले यहाँहरूको माझमा र विशेष गरी म्यागङ गाउँपालिका भित्र रहनुभएका आम सम्पूर्ण जनसमुदायमाथि र देश विदेशमा रहनुभएका म्यागङवासी दाजुभाइ तथा दिदीबहिनीहरूमाथि म यहाँहरूको माझमा प्रस्ताउन चाहन्छु। किनभने म्यागङ गाउँपालिकाको प्रशासकीय भवन जुन यो गाउँपालिकाभित्रको जुन त्यहाँका इन्जिनियर साथीहरू, त्यहाँका प्राविधिक साथीहरू, त्यहाँका प्रशासकीय अधिकृतज्यू र अफिसियली रूपमा उहाँहरूको संलग्न हुनसक्छ जस्तो मलाई लाग्छ। किनभने गाउँपालिकाको अध्यक्ष भनेको कुनै पनि त्यहाँको सम्पूर्ण कर्मचारी साथीहरूको जुन उहाँहरूको अधिकार र उहाँहरूको जुन हक हित खोसेर त्यहाँ गाउँपालिकाको अध्यक्ष पक्कै पनि त्यहाँको राजा बन्नु पुग्यो होइन भन्ने म यहाँहरूको माझमा विश्वास दिलाउन चाहन्छु। किनभने यो ठेक्का जुन प्रशासकीय भवनको जुन ठेक्काको विषयमा त्यहाँ विगतमा कुनै समयमा धेरै पहिला एउटा हार्ड कपीको रूपमा ठेक्का गराउने प्रचलन थियो, तर अहिले आएर कुनै पनि गाउँपालिका होस्, कुनै पनि नगरपालिका होस्, सबै इभिनिङ सिस्टममा ठेक्का गर्ने प्रचलन छ। र त्यो अनुरूप म भन्न चाहन्छु, कम्प्युटरलाई नै रोक्न सक्ने, इबिडलाई नै रोक्न सक्ने पक्कै पनि आशा तामाङ गाउँपालिका अध्यक्ष होइन जस्तो लाग्छ। र म म्यागङवासी आम जनतालाई यो पनि भन्न चाहन्छु, दावा साथ आशा तामाङ जुन मेरो कार्यकाल झन्डै 5 वर्षको सिद्धिनु लागेको अवस्था छ र म नैतिक रूपमा, म कुनै पनि नैतिक रूपमा र आर्थिक रूपमा गाउँपालिकाको आशा तामाङ मुछेको छैन भन्ने कुरा यहाँहरूको माझमा म दावा साथ विश्वास दिलाउन चाहन्छु। किनभने जुन अहिले यो विभिन्न पार्टीका साथीहरूले जुन एउटा धमिलो खोलामा माछा मार्ने काम भएको जस्तो लाग्छ। एउटा म गाउँपालिका अध्यक्ष मात्रै नभएर म एउटा कोही त्यहाँको एउटा छोरो, एउटा तपाईँहरूको छोरो हो र त्यसरी म माथि मेरो आचरणमाथि हत्या गर्ने काम भएको छ र यसलाई जस्तोको तस्तो सत्य तथ्य जुन ल्याउन म विशेष गरी पत्रकार साथीहरूलाई पनि म अनुरोध गर्न चाहन्छु। किनभने पत्रकार साथीहरू भनेको यो देशको अङ्ग हो र त्यसैले हामी जनप्रतिनिधि र पत्रकार साथीहरूको जहिले पनि नाङ्गा र मासुको सम्बन्ध रहेर हामी हिँड्नुपर्छ र म सम्मान पनि गर्न चाहन्छु पत्रकार साथीहरूलाई। र मैले धेरै बोलिरहनुभन्दा पनि म जुन अहिलेको जुन सन्दर्भमा विभिन्न साथीहरूको यो आरोपलाई म दावा साथ भन्न चाहन्छु, म यसलाई चिरेर फेरि भोलिको विगतको दिनमा पनि अझ म्यागङ सुरक्षा र शान्ति म्यागङ र समृद्धि म्यागङ बनाउन तपाईँहरूको साथ सहयोगको अपेक्षा पनि गर्न चाहन्छु। किनभने मैले के बुझेको छु भने नबिराउनु, नडराउनु र सही बाटोमा हिँड्यो भने कुनै काँडाले कोर्दैन भन्ने कुरा मैले बुझेको छु। र म सके म तपाईँहरूसँग दावा साथ भन्छु, म सके राम्रो गर्छु र म नराम्रो चाहिँ गर्दैन भन्ने कुरा यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। किनभने मैले देखाएको छु अरूलाई सिद्धाउने भनेर हिँड्ने मान्छेहरू ऊ सिद्धेको देखाएको छु र त्यसैले म एउटा विश्वासमा चल्ने हो र साथीभाइलाई विश्वास गर्छु। र यो जुन प्रशासकीय भवनमाथि जुन मैले यदि कुनै पनि ढङ्गले यो इभिनिङ सिस्टम नै रोक्न सक्ने चाहिँ पक्कै पनि आशा तामाङसँग कुनै पनि चाहिँ त्यो अथवा आशा तामाङ कुनै जादुको छरी होइन भन्ने कुरा यहाँहरूलाई भन्न चाहन्छु। अहिलेको 21औँ शताब्दीमा पनि यो इभिनिङ सिस्टमलाई यसरी चाहिँ भ्रष्टाचार रूपमा भयो भन्ने मान्छे भनेको त्यो पक्कै पनि मान्छे होइन, मानव होइन, त्यो दानव हुनसक्छ। कुनै पनि पार्टीले म्यागङलाई विकासमुखी म्यागङ, समृद्धि म्यागङ बनाउने हो, होइन भने यो एउटा पार्टीको नाममा एउटा आशा तामाङ तपाईँहरूको छोरा नाति कोही व्यक्ति हो र मेरो अचानक जुन हत्या गर्ने काम भएको छ, यसलाई म पत्रकार साथीहरू, आम म्यागङवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू र मेरा पार्टीका साथीहरूलाई पुनः मलाई आज यो जुन मेरो हत्या भएको छ र आज आशा तामाङ सिद्धिने ठाउँमा आशा तामाङलाई खाल्डोमा हाल्दै गर्दा फेरि त्यो खाल्डोमा तपाईँहरू पनि पर्नेछ भन्ने यहाँहरूको माझमा राख्न चाहन्छु। किनभने यसलाई जस्तोको तस्तै हामीले गर्नु सक्यो भने मात्रै त्यहाँ सम्पूर्ण म्यागङवासीको हित र म्यागङवासीको अधिकार हामीले जुन त्यहाँ दिएको महसुस हुन सक्छ।